नमस्कार, स्वागत छ। के लिएर उपस्थित भएको छु। आज यो तेस्रो पार्ट रहेको छ, हाम्रो थर्ड सेट रहेको छ 25वटा जीके क्वेसनको। पहिलो प्रश्न रहेको छ, गौतम बुद्ध महापरिनिर्वाण कुन ठाउँमा भएको थियो? गौतम बुद्धको महापरिनिर्वाण कुन ठाउँमा भएको थियो? यसको रहेको छ कुशीनगरमा महापरिनिर्वाण भएको थियो। 2 नम्बर, कार्बनको उत्सर्जन कटौती सम्बन्धमा क्योटो प्रोटोकल कहिलेदेखि लागू भएको थियो? 2 को रहेको छ अप्सन नम्बर डी, सन् 2005मा। त्यस्तै प्रश्न number 3, Times Personal of the Year 2022 को उपाधि पाउने व्यक्ति को हुन्? यसको रहेको छ डी नम्बर, मिर भोलोदमिर जेलेन्स्की। प्रश्न नम्बर 4, नेपालको पहिलो गजलकार भनेर कसलाई चिनिन्छ? नेपालको पहिलो गजलकार भनेर Motiram Bhatt, option number B रहेको छ। 5, आइएलओ को स्थापना कहिले भएको हो? आइएलओ को स्थापना कहिले भएको हो? 5 को हुन्छ सी, सन् 1929मा भएको हो आइएलओ को स्थापना, 5 को सी। स्थानीय तह निर्वाचन 2079मा सबैभन्दा बढी स्थानीय तह जित्ने पार्टी कुन रहेको छ? सबैभन्दा बढी स्थानीय तह जित्ने पार्टी नेपाली कङ्ग्रेस रहेको छ, अप्सन नम्बर बी। प्रश्न नम्बर 7, हालै नेपालमा सम्पन्न भएको 12औं जनगणना 2078 अनुसार पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 7 को अप्सन नम्बर ए रहेको छ 40.25%। प्रश्न नम्बर 8, टेलिफोन तारको माध्यमद्वारा तीव्र गतिको इन्टरनेट सेवा प्रदान गर्ने प्रविधिलाई के भनिन्छ? बी ADSL। प्रश्न नम्बर 9, 2079मा सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमा निर्वाचित सदस्यहरूमध्ये सबैभन्दा बढी उमेरका उम्मेदवार को हुन्? सी चित्र बहादुर केसी, 80 वर्षको उमेरमा चाहिँ उहाँ निर्वाचित हुनुभएको थियो। प्रश्न नम्बर 10, लाडोगा ताल कुन महादेशमा रहेको छ? लाडोगा ताल युरोप, अप्सन नम्बर सी युरोपमा रहेको छ। प्रश्न नम्बर 11, जर्मनीले कुन देशमाथि आक्रमण गरी विश्वयुद्धको सुरुवात गरेको थियो? अप्सन नम्बर बी पोल्यान्डमाथि। 12, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने भेडेटार नेपालको कुन जिल्लामा पर्दछ? यो धनकुटा, अप्सन नम्बर डी रहेको छ, 12 को अप्सन नम्बर डी। शाहवंशीय इतिहासमा आफ्नै भाइद्वारा मारिने राजा को हुन्? शाहवंशीय इतिहासमा रणबहादुर शाह आफ्नै भाइद्वारा मारिने राजा हुन्, अप्सन नम्बर बी। नेपाल सरकार र माओवादीबीच बृहत शान्ति सम्झौता कहिले भएको थियो? 14 को रहेको छ अप्सन नम्बर बी, 14 को अप्सन नम्बर बी 2063 मङ्सिर 5 गते। 15, नेपालको एकमात्र नदी कालीगण्डकीमा पाइने शालिग्राम कसको अवतारको रूपमा मानिन्छ? अप्सन नम्बर सी भगवान विष्णुको रूपमा मानिन्छ, पूजा गरिन्छ। 16, पोलियोको भ्याक्सिन बनाउने पहिलो वैज्ञानिक को हुन्? पोलियोको भ्याक्सिन बनाउने पहिलो वैज्ञानिक A, option number A doctor John Salk हुन्, 16 को अप्सन नम्बर ए। अन्तर्राष्ट्रिय पर्वतीय सङ्गठन इसिमोडको स्थापना कहिले भएको थियो? यसको रहेको छ अप्सन नम्बर डी 5 December 1983, option number C रहेको छ। 17 को अप्सन नम्बर सी 5 डिसेम्बर 1983। दक्षिण एसियामा सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र कुन हो? भुटान रहेको छ। त्यहाँ 72.5% चाहिँ वन क्षेत्र रहेको छ भुटानमा। प्रश्न नम्बर 19, आकाशगङ्गाको तारापुञ्ज सबैभन्दा नजिक रहेको तारापुञ्ज कुन हो? आकाशगङ्गा तारापुञ्जको सबैभन्दा नजिक रहेको तारापुञ्ज रहेको छ एन्ड्रोमेडा बी। किवी भनेर कुन देशको मानिसलाई सम्बोधन गरिन्छ? न्युजिल्यान्ड। नेपालको कुन भौगोलिक क्षेत्रको उपनामले चिनिन्छ? भित्री मधेस। नेपालमा दुर्लभ मानिने अर्ना नेपालको कुन संरक्षण क्षेत्रमा पाइन्छ? कोशी टापु, कोशी टापु रहेको छ हाम्रो कोशी टापु वन्यजन्तु आरक्षण क्षेत्र। प्रश्न नम्बर 23, हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला रसुवा रहेको छ। नेपालको पहिलो प्रतिनिधि सभाको सभामुख को थिए?
बी कृष्ण प्रसाद भट्टराई। 25, इस्लाम धर्मावलम्बीहरूले गर्ने प्रार्थनालाई के भनिन्छ? कमेन्ट गर्नुहोला। साथै यो 25वटा प्रश्नहरूमध्ये र एन्सरहरूमध्ये कुनै मिस्टेक छ भने तपाईँहरू सच्याउनुहोला। Thank you.